पैसा चाहियो भने चाहिँ गाइस होइन, बहिनीले मलाई मालिक भन्छ है।
मेरो चाहिँ गाइस एटिएम दादा हो नि त, होइन दादा?
यो चाहिँ हो बाबाले बनाउनु भएको माझ है, र केसको लागि बनाउनु भएको भन्दाखेरि
जति नै ठुलो घर होस् है, र शान्ति छैन भने है, मेलमिलाप छैन भने त्यो ठुलो घरमा आनन्द आउँदैन है, आनन्द। सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको नि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म स्कुल जानको लागि रेडी भइसकेको छु है। र आजको मौसम चाहिँ यस्तो भइरहेको छ है, घाम लाग्दा लाग्ला जस्तै पनि भइरहेको छ, होइन मम्मी? ठिकै हुनुहुन्छ? यहाँनिर चाहिँ छ नीलकमलको फुल, यस्तो दामी फुलिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बाबा चाहिँ गाइस घाँस काटेर आउनु भएको नि त, र बाबालाई चाहिँ देख्ने बित्तिकै उताको गाईहरू छ नि, त्यो गाईहरू चाहिँ कराक्को कराक्कै कराक्को कराक्कै गर्नु थालिहाल्छ है। किन भन्दाखेरि बाबाले घाँस दिनुहुन्छ याद छ नि त, त्यही भएर एकदमै धेरै कराउँछ है।
फाइनली बारी पुगेको अवस्था, ऊ माथि छ घर, then आज भने यतापट्टि घाँस कटाइ हुँदैछ है त। Let's go. चरा सुन्नुभयो होला हजुरले आवाज चराको। हाम्रोमा फेरि यति बेसी चरा पाउँछ नि। अहिले भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है त। जाउँ जाउँ, ढिलो भयो जाउँ। आमा बाउले खाए, खाए, आमा बाउले खाए। सब्जी आम्बो गाइस कस्तो दामी देखेको है। यो चाहिँ आलु र बैगुन, त्यहाँदेखि गुर्बोको सब्जी। के छ हजुरहरूले? अहिले भने चाहिँ म आएको छु हाम्रो सानो पोल्ट्री फार्ममा है, देख्न सक्नुहुन्छ हजुरले। यिनीहरू पनि पुरा गरम भइसक्यो, यसो पानीहरू चेक गर्नु आएको। हुन त पानीहरू रहेछ हो, अलिअलि भुस हालिदिएको छु भुइँमा, चिसै छ कि भुस पनि। र त्यो अहिले भने चाहिँ बजारमा चाहिँ कुखुरा बन्द रहेछ नि त, त्यसै कारण त यति बेसी सोधिरहेको छन् मान्छेले होइन, वेटै पुगेको छैन बेच्ने खालको हो। हप्ता 10 दिनमा त रेडी हुन्छ क्या। गर्मी भयो गर्मी यार। अब भने गरम भए तापनि जानुपर्ने छ भुस लिनको लागि, यिनीहरूको लागि है। कतिपयले भन्छन् कि पैसा कमाउनु, कुखुरा पाल्छ भाइले, पैसा कमाउनु सजिलो छ नि है, आएर सुली सोर्नुहोस् ल भन्नु है छेउमा। साह्रो पर्छ नि यार, सुली सोर्नु पऱ्यो टाइममा, चारो, कोही बेला ज्वरो आएको हुन्छ यिनीहरूलाई होइन, याद गर्नु पऱ्यो, कोही बेला चिसो लाग्छ यिनीहरूलाई, त्यो पनि याद गर्नु पऱ्यो, कोही बेला बेसी गरम हुन्छ त्यो पनि हुनु दिनु भएन हो। त्यही हो। यता छ हाम्रो घर है, यता छ गरेन्डलको बोट, र मेन कुरा यो टक्कै हाम्रो उकालो गाउँ जाने बाटो, त्यसै कारण यो गरेन्डलको चाहिँ खुट्टा लाग्दो रहेछ होइन, आफै हिँडेर जाँदो रहेछ। गरेन्डलको यो खोस्टा हुन्छ नि बाहिरको बोक्राहरू पर परतिर पाइन्छ, नपाइकन है त। यहाँ यति बेसी थियो लटरम्मै सबै हराएछ। यो बाटो हिँड्दाखेरि खानुभयो होला कतिपयजनाले है, ऊ पर लगेर फ्याँक्दो रहेछन् कि होइन। हुन त केटा नानीहरूले हो खास त, मेन त। यतिको चाहिँ भएको छ, पाकिगएको छैन हो, एक दिनमा पाक्छ। र म भन्न जाँदैछु हाम्रो गाउँ बतलबोडा भन्दै चाहिँ होइन, पर भुस उठाउनु गएको है, भुस लिनको लागि। र त्यही हो, म भने चाहिँ भुस लिन आएको थिएँ होइन, देखाउनु बिर्सेछु कि भ्लग गर्नु बिर्सेछु मैले भने। भुस उठाउने जग्गा यहाँ हो, त्यहाँ फेरि राखेको छु। अहिले भने दुई बोरा लाँदैछु है त बोकेर। त्यही हो, बाटो छ फेरि यस्तो हेर्नु नि। So well, look at the scenes, हाम्रोमा चाहिँ पानी पर्न सुरु भइसकेको छ हो। र यसो यत्तिको पानीमा भिज्नु मजा आउँछ, जब कि बिमार भएन भने है। ए झन्डै एक्सिडेन्ट भयो त म। र त्यो एकछिन बाबा भने चाहिँ तल माझ बनाउनु हुँदैछ हो, खै बोलाएको आउँदै आउँदैन, कता गयो बाबा? बाबाको डेडिकेसन हेर्नु होला है, बाबाको डेडिकेसन। ऊ पर बनाउँदैछ बाबाले, ऊ माझ बनाउँदैछ है। त्यहाँ चाहिँ करेलाको लागि अरे। अघि भर्खर भुस लिएर आएको म भने, भुस लिएर आएर एक कप चिया सिया खाइयो। यहाँ छ सागहरूदेखि लिएर भेन्डी झार। यति गरेन भने चाहिँ करेला फल्दैन अरे है गाइस, अन्त गर्नुभएको अरे। सो हाम्रोमा भने चाहिँ आज आउनु भएको छ काका काकी आउनु भएको थियो, अब फर्किनु हुँदैछ हो। अब खासै भन्नुपर्दा चाहिँ अब हाम्रो काका काकी अजाकोबाट पऱ्यो भने के पर्छ हामी? दिदी भेना, दिदी भेना। अजाको छोरी चाहिँ भनेपछि त दिदी भेना पऱ्यो नि त। अब आउँदाखेरि के के ल्याइन्छन् हो, अस्ति पनि यति पठाइदिनु भएछ खानेकुराहरू। चिप्स खाँदा खाँदा अघि खाइदिएँ मैले त। चिप्स त अघि सकेँ नि। आउनु चाहिँ बहिनी आयो होइन, तर आज साह्रो छिटो आयो बहिनी, किन पुरै छिटो आएछ त? हेर त होइन, मेरो घडीमा कति बज्यो भन्दा नि मेरो घडीमा 4 बजिरहेको छ त, छिटो आइसस् त।
र गाइस होइन, दादाले भने चाहिँ आज खोर सफा गर्नुभएको अरे है, र यहाँ सबै लथालिङ्गै पारिरहनु भएको छ, हजुरले देख्न सक्नुहुनेछ होइन।
चारोको बोरा पटाएर राख्नुपर्छ हो।
भित्र पनि त्यस्तै रहेछ दादा।
यो सफा छ होइन, अहिले त्यो डोको अन्त मैला फ्याँकेको डोको त राखेको
ए
दामी छ त।
कुखुराहरू त दामी भएछ त है। यहाँ चाहिँ हाम्रो घरको मालिक होइन दादा, त्यस्तै भन्छन् होइन
त्यस्तै भन्छ नि घरमा पैसा चाहियो भने चाहिँ गाइस होइन, बहिनीले मलाई मालिक भन्छ है।
दादा। मेरो चाहिँ गाइस एटिएम दादा हो नि त होइन दादा। दादा चाहिँ गाइस, दादालाई चाहिँ म आफै मेरो एटिएम भन्छु है, किन भन्दाखेरि मलाई चाहिएको बेलामा दादाले खुसु खुसु पैसा दिनुहुन्छ नि त, कोही कोही बेला चाहिएको बेलामा चाहिँ दिइहाल्नुहुन्छ, तर नचाहिएको बेलामा चाहिँ म पनि माग्दिनँ है, किन भन्दाखेरि अब एउटा बहिनी भइसकेपछि बुझ्नु पऱ्यो नि त है। सो र त्यही हो, अलिक हाम्रो घरको परिस्थिति एकदमै राम्रै छ है, खान लाउन सकिरहेकै छौँ र परिवार मिलेर बसिरहेकै छौँ है। जति नै ठुलो घर होस् है, त्यहाँ सुख र शान्ति छैन भने है, मेलमिलाप छैन भने, परिवारभित्र नै मेलमिलाप छैन भने त्यो ठुलो घरमा आनन्द आउँदैन है, आनन्द आउँदैन, त्यो ठुलो घरमा खुसी कहिले हुँदैन है। त्यो
हाम्रो बहिनीले चाहिँ धन्न मिठाई सबैलाई बाँड्छ है हो।
कति रुपियाँ?
अब यति भनिसकेपछि त पक्का सबैलाई बाँड्छ।
कति रुपियाँ हो त्यो?
ओद्दैन आफै खायो मम्मी।
बहिनीहरूको मिठाई बाँडिबस्छ है।
यसले लुट्दो रहेछ।
छुट्टी पारिदिएको।
धन्न बाँडेर खान्छ कि बहिनीले चाहिँ हो। त्यति भनेपछि मात्रै बाँडेको नि, अब दिन्थेन यसले।
ए अघि पनि दिएकै होला प्लिज, यो Blueberry flavour.
अझै अर्को पनि छ होला।
हाम्रोमा चाहिँ बेसी बदमास गरेर नि त्यहाँ पाठाले होइन, त्यहीँ चाहिँ हामीले छोड्नु छोडेको थियौँ। सायद मैले हिजो कि अस्तिको भ्लगमा पनि भनेँ होला। ए यहाँ छ है त बहिनी, चिया उम्ल्यो, चिया उम्ल्यो। यसलाई खोलिदिनु पर्छ कि अब चाहिँ। आइज टुनटुन, ए बटारेछ हेर्नु नि, खुसी। अब गएर घाँस खान्छ। अब यहाँ मात्रै खाए त हुन्थ्यो नि होइन। उहाँको सिमी मैले अस्तिको दिन पनि भनेको छु भ्लगमा, उहाँको सिमी चाहिँ ढुट्टोमा आइदिएको थियो कि 6वटा 7वटा झ्याङ पर्दा त्यो पनि है छ 7वटा त्यो कोसा होइन नि, झ्याङ डल्लै। यो चाहिँ हो बाबाले बनाउनु भएको माझ है। र केसको लागि बनाउनु भएको भन्दाखेरि करेलाको लागि। सधैँ हाम्रोमा चाहिँ यहीँ फल्छ कि करेला चाहिँ, मतलब यहाँ यही जग्गामा फल्छ भन्नु खोजेको। यस्तो दामी फल्छ नि यहाँ चाहिँ, हाम्रोमा चाहिँ यति बेसी फल्छ करेला, हुनु चाहिँ जे रोपे त्यही फल्छ। तर यो पालि चाहिँ हामी सबै कुरामा लेट भइरहेको छौँ, जस्तै मकै छर्नुमा पनि लेट भयौँ। किन मकै छर्नुमा लेट भन्दाखेरि मेन त गोरु थिएन है, गोरु पाएन, जोत्नु पऱ्यो नि त, गोरु पाएनौँ, त्यसै कारण सबभन्दा लास्ट लास्टमा गोरु पायौँ, त्यसै कारण लेट भयौँ। अर्को कुरा मम्मी बिमार हुनुभएको थियो, मम्मी यताउता हिँड्दाखेरि घरमा रुङ्नु पर्ने हुन्छ एकजनाले, त्यसै कारण अरू अरू काम गर्नु मिलेन, मजुर कराएको जस्तो लाग्छ। र अरू त्यस्तै त्यस्तै कारणले गर्दाखेरि हामी अलिकति लेट भइरहेको छौँ योपालि। हो के छैन, र एक दुई दिनमा चाहिँ यसको सब्जी पनि खान्छौँ है त हामी, म तपाईँलाई देखाउने छु है त।
अहिले भने चाहिँ हाम्रोमा गेस्ट आउनु भएको छ है, र गेस्ट भने चाहिँ यहाँ हुनुहुन्छ।
अरू चाहिँ सो गाइस आज भने हाम्रोमा चाहिँ सरोज ब्रो आइसकेको छ हो।
Hello hello.
र हाम्रोमा भाइहरू आउँदा के लिएर आउँछ भन्दाखेरि चाहिँ अब खानै पर्यो हो, नखाइ भएको छैन। ए भक्कु देखाएको के छ त्यो त
भाइहरू
तिनटा
मैले उपर हेर्न।
मलाई थाहा छ नि, त्यही भएर हुँदैन भनेको।
अब भाइहरू आउँदा यस्तो है, सधैँ आइज ल।
होइन, मैले हिजो अस्तिको दिन भाइ ए
र अरू चाहिँ फुल भ्लगमा आउँछ है, फुल भ्लग हेर्न नभुल्नु होला है अन युट्युब। त्यही हो, यस्तो रिल्सहरू आइरहन्छ फेसबुक पेजमा चाहिँ।
नानीमा चिया खाने कि?
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है त। र आज भने हाम्रो गेस्ट है, हाम्रो दारीवाला भाइ, दारीवाला होइन फेरि दादा पनि दामी छ भाइको पनि हो। यो दादामै निकै फिदा भएको थिएँ होइन, बुहारी पनि। यता बहिनी भइहाल्यो, यता हाम्रो भाइ, र यता हुनुहुन्छ बाबा, then यता हुनुहुन्छ मम्मी हो, र यता छु मै। र आजको सब्जी देखाउनु पर्दाखेरि मासु, आँखाभरि आँसु है त,
यो खाँदैन यो
खानुपर्छ नि बाबालाई हामीलाई सोधेको। आज मासु छ है त, र प्लस यहाँ बाबाको लागि आलुदम र गुर्जोको सब्जी
मजाले।
भाइ अलिकति आलु खान लाग्दैछ नि, अघि आलु भित्र निकालिदिनु पर्दैछ।
छ है। त्यही हो आजको लागि भ्लग यति नै guys. Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा।
किन त्यति खान्छ?
So till then stay safe, take care, bye bye guys.
लाग्दैन हुन्छ। उयो हालिदिनु नि आलु।
Bye. आलु छ त, आलु सुप खान किन खान कम दिन सुक्खा भन्छ आलु।
खाँदैन यो।
कम्ती हाल्नु न।